जनताको पक्षमा काम गर्दैछ। यहाँहरूलाई बधाई, शुभकामना। मैले केही दिनदेखि विचार गरिरहेको छु, मलाई आजकल मृत्यु र सुताई निन्द्रा उस्तै उस्तै लाग्न थालेको छ। मर्नु र सुत्नु उस्तै उस्तै जस्तो लाग्छ। मैले आजसम्म राजनीति गरेको थिइनँ, त्यसैले मलाई गर्व लाग्छ। मैले ठग्न जानिनँ, लुट्न जानिनँ, भ्रष्टाचार गर्न जानिनँ मैले, र मलाई जान्नु पनि छैन। के भन्नुहुन्छ घरमा छोराछोरीलाई के भन्नुहुन्छ? मेरो हजुरबाउले देश बिगारे भन्नुहुन्छ, मेरो बाउले देश बिगारे भन्नुहुन्छ, मेरो बाउ तपाईँले चाहिँ के हेरेर बस्नुभयो भन्दा के उत्तर दिनुहुन्छ? सक्नुहुन्छ नि होइन? भ्रष्टाचार गर्नु पाप हो भनेर नबुझ्नेले, मनन नगर्नेले, निरन्तर भ्रष्टाचार गरिरहनेले ठुला ठुला मञ्चहरूमा गएर धर्मको भाषण दिएको, धर्मनिरपेक्षताको अथवा धार्मिक सापेक्षताको भाषण दिएको सुहाउँदैन। पहिला भ्रष्टाचारको गन्ध फालेर आउनुहोस् अनि मात्र धर्मको ध उच्चारण गर्नुहोस् भनेर नेपाली जनताले पाठ सिकाउन सक्नुपर्छ उहाँहरूलाई। यति भन्दै यहाँहरूलाई फेरि पनि बधाई र शुभकामना दिँदै हो, अब हामीले गर्ने क्रान्ति यो हो। हामीले आलोचना गरेर दोष देखाएर होइन, हामीले म के गर्न सक्छु, हामी के गर्न सक्छौँ र हामी के गर्दैछौँ। छैन लोभ छैन पाप, छैन लोभ छैन पाप, 84मा घन्टी छाप। प्रत्येक नागरिकले घर घरमा, घर घरबाट, गाउँबाट, बस्तीबाट, टोलबाट, जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट पाप छोडेर, लोभ छोडेर घन्टी बोकेर उठ्ने हो भने देश बन्छ। आज यहाँ लिखु तामाकोशी गाउँपालिका रामेछाप काठमाडौँ सम्पर्क विभाग गठन हुन गइरहेको छ। मलाई निकै हर्षान्वित म महसुस गरिरहेको छु। यहाँ पार्टीका ओडादेखि केन्द्रसम्मका पार्टी पङ्क्ति विभिन्न तह र तब्कामा हुनुभएका सम्पूर्ण घन्टी मित्रहरू, आज यहाँहरूले आफ्नो गलामा घन्टी चुनाव चिन्ह भएको निलो खादा, निलो सल ओढिराख्नु भएको छ, निलो आस्कोट लगाइराख्नु भएको छ, निलो ब्याज लगाइराख्नु भएको छ। मलाई त लाग्छ यहाँहरूको कर्मले पनि अब निलो क्रान्ति सुरु गरिसकेको छ। देशभरि जब निलो क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानको स्वरूपमा लिएर आयो, देशमा निराशै निराशा बीचमा आशाको दियो बलेको छ। रबि_लामिछानेज्यूले एउटा मियो बनेर आशाको दियोमा सलेदो बनेर बलिराख्नु भएको छ। अब त्यो सलेदो बलिरहेको सलेदोलाई निप्न नदिने, निप्न नदिनको लागि, अझै जाज्वल्यमान बन्नको लागि सलेदोलाई बेला बेलामा यसरी चलाउनुपर्छ, हो कि होइन भन्नुहोस् त? बेला बेला अलि माथि माथि लैजानुपर्छ नि। सलेदो एक्लै बलिरह्यो र त्यत्तिकै बलिरहन्छ भनेर छोडिरह्यो भने त्यो निप्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एउटा सलेदो हो, बल्न खोजिरहेको छ, ज्योति प्रदान गर्न खोजिरहेको छ, तर त्यसमा तेल थप्न आवश्यक छ। निरन्तर बलिराख्नको लागि, निरन्तर ज्योति दिइराख्नको लागि तेल थप्नुपर्छ। तेल थपेर मात्र हुँदैन, सलेदोलाई बेला बेला अलिअलि ढकेल्नुपर्छ। ढकेलेर मात्र हुँदैन, हावाले निभाउँछ कि भनेर छोप्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। र मलाई विश्वास छ, बलिरहेको देशमा एउटा देश परिवर्तनको मुहार फेर्छु, नेपाल आमाको मुहार फेर्छु भनेर बलिरहेको स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको सलेदोलाई, यो ज्योतिलाई जोगाउनको लागि नेपाली जनता अहिले हात बनेर, ढाल बनेर, संरक्षक बनेर यो ज्योतिको वरिपरि उभिनु भएको छ। त्यसैले राष्ट्र स्वतन्त्र पार्टी अझै धेरै, अझ धेरै बृहत्तर, ठुलो बन्दै गइरहेको छ, विशाल बन्दै गइरहेको छ भनेर म यहाँ समक्ष भन्न चाहन्छु। जसरी एउटा नदी निरन्तर बगिरहन्छ नि, चाहे तपाईँले त्यहाँ ढुङ्गा प्रहार गर्नुहोस्, पत्थर फाल्नुहोस्, कुनै पनि सानो ठुलो रुख ढलेर झरोस्, कुनै मुढा लडिरहोस्, कुनै पनि त्यहाँ शरीर बगेर आइरहोस्, सामग्रीहरू बगेर आइरहोस्, तर त्यो नदी निरन्तर बगिरहन्छ, बरु उसले आफ्नो सिमाना बढाउँछ, आकार बढाउँछ, ठुलो बहाव बढाउँछ, तर ऊ बग्न रोकिँदैन जबसम्म उसको गन्तव्य समुद्रसम्म पुग्दैन। हो, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नदी बनेर निरन्तर बगिरहेको छ। यसमा ढुङ्गा प्रहार गर्लान्, लडाउन खोज्लान्, पछार्न खोज्लान्, मुढा प्रहार गर्लान्, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन। जबसम्म हामीले देखेको समुद्रको गन्तव्य, जबसम्म हामीले देखेको नयाँ नेपाल, समृद्ध सुनिश्चित भविष्य बोकेको सुसंस्कृत नेपाल हामीले बनाउन सक्दैनौँ नि, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन, रोकिँदैन। र यसको ज्वलन्त उदाहरण बनेर हाम्रै सभापति रबि_लामिछानेज्यू हुनुहुन्छ। हिजो मात्र म उहाँलाई रूपन्देहीमा पुगेर मेरो 1 घन्टा जति उहाँसँग वार्तालाप भयो। उहाँले निर्धक्क साथ भन्नुभएको छ, जति दुःख सहनुपर्छ मेरो शरीरले सहन्छ, बरु तपाईँहरू नथाक्नुहोस्, नलड्नुहोस्, अगाडि बढ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी अझै ठुलो बनाउनुहोस् भन्नुभएको छ। यो राज्यले जति प्रहार गर्नु थियो, जति कुन हदसम्म गिर्न सक्छ म पनि हेर्न चाहन्छु भन्नुभएको छ। कतिसम्म अन्याय गर्दो रहेछ, कतिसम्म अत्याचार गर्दो रहेछ, तैपनि नेपाली जनता अब घर घरबाट जागिसक्नु भएको छ। हेर्नुहोस् त, हस्ताक्षर गरेर दिनुभएको छ। रबि_लामिछानेको फोटो भएको माथि राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको पत्रमा उहाँहरूले बकैदा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर र हस्ताक्षर लेखेर दिनुभएको छ खुलेआम। त्यो भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी तिमी नडराऊ, तिम्रो साथमा म छु भनेर नेपाली जनताले घर घरबाट बाहिर उठेर भनिराख्नु भएको छ निर्धक्क साथ। हिजोको दिनमा 79 सालमा निर्वाचन हुँदै गर्दा मेरै निर्वाचन क्षेत्रमा पनि र देशभरि थुप्रै ठाउँमा साथीहरू खुलेर आउन डराउनु भएको थियो, हिचकिचाउनु भएको थियो। हाम्रो साथ छ, गोप्य तरिकाले घन्टीमा भोट त हाल्छौँ तर खुलेर आउन सक्दैनौँ भन्नुभएको थियो। ल हेर्नुहोस् त, आज एउटा पालिका काठमाडौँ सम्पर्क विभाग गठन गर्नको लागि यो हल भरि भराउ खुलेर आएका व्यक्तिहरू हुनुहुन्छ। अनि हामी के को लागि डराउने, के को लागि आत्तिने? सायद धेरै देख्नु भएको छैन होला, तर मैले देखिरहेको छु र तपाईँहरूले पनि अब देख्न सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सदस्यले, प्रत्येक शुभचिन्तकले, समर्थकले अब ठुलो एउटा नक्सा देख्न सक्नुपर्छ, परिकल्पना गर्न सक्नुपर्छ। त्यो समृद्ध, सुनिश्चित, सुनौलो भविष्य बोकेको हाम्रो साना नाना नानी, हाम्रो साना बालबालिकाहरूको भविष्य यही देशमा सुनिश्चित भएको नेपाल हामीले बनाउँदैछौँ। त्यो चित्र हामीले देख्न सक्नुपर्छ र त्यो चित्रलाई देखेर त्यो चित्र र त्यो गन्तव्यप्रति निरन्तर अघि बढिरहने हो भने हामी पुग्न सक्छौँ, हामी गर्न सक्छौँ। आम नेपाली जनताले एकपटक मात्र, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षा दिन दिनु पर्यो, त्यो मौका दिनु पर्यो। पटक पटक धेरैलाई मौका दिइयो, पटक पटक अनुत्तीर्ण भएका, फेल भएका, हरेक क्षेत्रमा फेल भएकालाई पटक पटक अवसर दिइरहने, त्यो त अन्याय होइन र? एउटा अभियानमाथि एउटा पढेर बसेको, अध्ययन गरिरहेको, म परीक्षा दिन्छु भनेर एउटा मेधावी विद्यार्थीमाथिको एउटा अन्याय होइन र? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी असल विद्यार्थी बनेर अध्ययन गरिरहेको छ, सङ्गठन विस्तार गरिरहेको छ, गाउँ गाउँमा जनतामा पुगिरहेको छ, समस्याका समाधानहरूका ब्लु प्रिन्टहरू तयार पारिरहेको छ। अनि यस्तो तयारी गरेको विद्यार्थीलाई परीक्षा दिन दिनु भएन भने यो त अन्याय भयो नि, नेपाली जनतामाथि अन्याय भयो, नेपाली माटोमाथि अन्याय भयो। मलाई विश्वास छ नेपाली जनताले यो अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ र एकपटक हामीलाई परीक्षा दिने मौका दिनुहुन्छ। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीमा हामीले भगवान श्री कृष्णलाई सम्झँदै गर्दा पाप, धर्म, मरण, जन्म, देह, आत्मा, सत्य, असत्य, हिंसा, न्याय, यो सबै कुरालाई हामी जाँच्छौँ होइन, तुलना गर्छौँ र यी सत्यको पक्षमा उभिने आँट गर्छौँ। आजको दिन हामी घोत्लिने गर्छौँ, मनन गर्छौँ, भगवान श्री कृष्णलाई सम्झिएर सत्यको पक्षमा म पनि उभिन्छु, चाहे असत्य गर्ने, अधर्म गर्ने, पाप गर्ने मेरो आफन्त नै किन होस्, मेरो परिवारको नै किन नहोस्, मेरो वंशको नै किन होस्, म उसको विरुद्धमा उभिन्छौँ भन्ने आज हामी मनन गर्छौँ, होइन र? हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अब आजकै दिनमा यो आज लिखु तामाकोशी गाउँपालिकाको काठमाडौँ सम्पर्क विभाग बन्दै गर्दा म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र विशेष महत्त्वका साथ भन्न चाहन्छु, आजको यो विशेष पावन अवसरमा यहाँहरूको समिति गठन हुँदैछ। यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धर्म, सत्य र न्यायको पक्षमा उभिनको लागि कृष्ण जस्तो सारथी बनेर अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ।